उहाँको नाम हो मेनुका दाहाल। उमेरले 45 वर्ष पुगिसक्नुभयो। घर हो झापाको दमक नगरपालिका वडा नम्बर 9 स्थित शान्ति मार्ग दक्षिण। शारीरिक रूपमा उहाँको शरीरको तल्लो भाग चल्दै चल्दैन। कोठाबाट बाहिर भित्र गर्नु पर्दा पनि घिस्रिनुको कुनै विकल्प नै छैन। घरदेखि बाहिर जानै पर्यो भने कसैको सहारामा व्हिलचेयर चढ्नुपर्छ। चढेर मात्रै हुँदैन, गन्तव्यमा पुगेपछि दोस्रो व्यक्तिले हातमा राखेर जुरुक्कै बोकेपछि मात्रै उहाँ झर्न सक्नुहुन्छ। उहाँको यस्तो अवस्था अहिले भर्खरै भएको चाहिँ होइन अनि जन्मजात पनि होइन। उहाँलाई उमेर ठ्याक्कै थाहा नभए पनि सानो उमेरमै यस्तो भएको हो। अवस्था यस्तो भएपछि एकपटक बुबाले विराटनगरको एक अस्पतालमा उपचार गर्न लैजानु भएको उहाँलाई याद छ। त्यहाँ यो नसा सम्बन्धीको रोग रहेकोले निको हुन खर्चिलो लाग्ने र तत्कालै निको पनि नहुने प्रतिक्रिया दिएपछि न रकम निकाल्न सकियो न उपचार गराउन, बरु अब निको नहुने रोग लागेछ भनेर चित्त बुझाएर बस्नु परेको मेनुकाले बताउनुभयो।
खोइ जन्मै त होला नि, म जन्मै भयो भने अब कसरी उठ्यो, हिँड्थेँ अलिकति टाढा टाढा पनि, उठ्दै गयो, अलि ठुलो हुँदै गयो, त्यति नै त्यस्तै हुँदै लुलो हुँदै गयो। लड्दै पड्दै पुर्लुक पुर्लुक लड्दै हिँड्दै हिँड्थ्यौँ। हातखुट्टा मर्किएको पनि थाहा छ अलिअलि, कहिलेदेखि भन्ने चाहिँ थाहा छैन। हामीलाई थाहा पाउँदा चाहिँ लुलै छ, लड्दै पड्दै लडो फेरि पिडिक दोब्रिँदो रहेछ, अनि उठो फेरि हिँडो, अनि घाउ मर्किउन्जेली सुतो, फेरि बल्झिन्छ निको हुन्छ, अनि फेरि उठो हिँडो, हो त्यस्तै गर्दै गर्दै 40-45 वर्षको भइयो। त्यसो भए
अनि उपचार गर्न कहाँ जानुभयो?
एकपल्ट विराटनगर बुवाले लानुभयो, महिना दिनै जस्तो बस्यौँ, खोइ केही भएन। नसा सम्बन्धी रहेछ भन खुट्टा दियो, खुट्टा दिएपछि बिरामी भयौँ एकदमले, आएपछि साह्रै बिरामी भयौँ, भएन त खुट्टा लाएर नि पार लागेन। अनि त्यत्तिकै त्यत्तिकै हुने रहेन रहेछ भन्यौँ, ती खुट्टा पनि त्यत्तिकै फ्याँक्यौँ, त्यत्तिकै घिसेर हिँडिरह्यौँ।
शरीर चल्न सक्दैन, हातले एकछिन केही काम गरियो भने पनि राति झमझम झमझमाउने गर्दछ। आफू अपाङ्गताको जीवन जिउनुको बाध्यता त छँदैछ, त्यसमाथि बेला बेला तिमीहरू केही गर्न सक्दैनौ भन्दै समाजले गर्ने गरेको अपहेलनाले मेनुकालाई थप पीडा दिने गरेको सुनाउनुभयो।